हामीले यो बुझ्नुपर्छ कि शोक अनेक स्तरहरूमा हुन्छन्। प्रिय व्यक्तिको अन्त कतै मृत्यु भयो भने पनि त्यो महसुस गर्न सकिन्छ, किनकि शरीरभित्र केही निश्चित प्रक्रिया भइरहेको हुन्छ। तपाईका आमा बुबाबाट यो शरीर अस्तित्वमा आएको हो। आमा बुबा र सन्तानबीच निकै गहिरो स्तरमा स्मृति वा याद जोडिएको हुन्छ। कसैको मृत्यु हुनु भनेको जो तपाईसँग थिए अब उनी यहाँ छैनन्, बस त्यति हो। यो होइन कि एउटा जीवन गुमेकोले तपाईँ शोकमा डुब्नु भएको छ। जो व्यक्तिले तपाईभित्र एउटा स्थान ओगटेको थियो अब ऊ यहाँ नभएकोले तपाईँको जीवनमा खालीपन छोडेको छ। उनीहरू जति नजिक थिए सोही अनुसार त्यति नै ठुलो खालीपन छोड्छन्। तपाईँ व्यक्तिको मृत्युसँग सङ्घर्ष गरिरहनु भएको हुँदैन। तपाईँको जीवनमा उनीहरूले जुन खालीपन छोड्छन् त्यसैसँग सङ्घर्ष गर्नुहुन्छ। मानौ कि कतै टाढाको आफन्त वा साथी वा तपाईँले चिनेको व्यक्तिको मृत्यु भयो भने तपाईँ एक घण्टाको लागि दुखी बन्नुहुन्छ अनि सामान्य स्थितिमा फर्किनुहुन्छ। तर एकदमै नजिकको व्यक्तिको मृत्यु भयो भने उनीहरूले तपाईँको जीवनमा ठुलो खालीपन छोड्छन्। तपाईँको समस्या यो हो कि तपाईँ आफूभित्र रहेको यो खालीपनलाई भर्न खोज्नुहुन्छ। अब म जे भन्छु त्यो कठोर लाग्न सक्ला, विशेष गरी ती व्यक्तिहरूलाई जो त्यस अवस्थामा हुनुहुन्छ। तर तपाईँले यो बुझ्नुपर्छ कि यदि तपाईँ सान्त्वना खोज्दै हुनुहुन्छ भने, हो, यदि भर्खरै आफ्नो प्रियजन गुमाएका व्यक्ति म कहाँ आए भने म पनि अँगालो हाल्नेछु, सान्त्वना दिनेछु, राम्रोसँग कुरा गर्नेछु। तर तपाईँले यो निधो गर्नुपर्छ कि तपाईँ आफ्नो जीवनमा सान्त्वना चाहनुहुन्छ वा समाधान चाहनुहुन्छ। किनकि आज यो व्यक्ति मर्नेछ, भोलि त्यो व्यक्ति मर्नेछ, पर्सिमा आफै मर्न सक्नेछु। यसले फरक पर्दैन। मानिसहरू मरिरहन्छन् किनकि हामी मर्ने खालका प्राणी हौँ। यसलाई मनन गरौँ। हामी सबैजना एक दिन अवश्य मर्नेछौँ। यो कुरालाई हामीले आफ्नो दिमागमा बसाल्नुपर्छ कि हाम्रो प्रकृति नश्वर वा नाशवान छ। तपाईँले यो बुझ्नुपर्छ कि शोक विभिन्न स्तरहरूमा हुने गर्दछ। व्यक्तिको मृत्युको कारण तपाईँका विचार र भावनामा पीडा हुन्छ। तर जुन स्तरमा तपाईँले आफ्नो शरीरमा अर्को व्यक्तिको स्मृति वा याद जम्मा गर्नुभएको हुन्छ, त्यो व्यक्ति तपाईँको बच्चा, तपाईँको पति वा पत्नी वा अरू नजिकका सम्बन्धहरू हुन सक्छन्। उनीहरूले तपाईँको शरीरमा केही स्मृति छाडेका हुन्छन्। परम्परागत रूपमा यसलाई योग संस्कृति अनुसार ऋणानुबन्ध भनिन्छ, अर्थात् शरीर आफैले एक प्रकारको सम्बन्ध बनाएको हुन्छ। तपाईँको विचारको स्तरमा अर्को व्यक्तिसँग रहेको मित्रता, मिलनसार भाव वा प्रेमभन्दा पर शरीरमा यादहरू रहेको हुन्छ। थुप्रैले यो महसुस गर्छन्। तपाईँको प्रिय व्यक्तिको कतै मृत्यु भयो भने तपाईँले अझै जानकारी पाउनु भएको छैन भने पनि तपाईँ पुरै ऊर्जा सकिएर शिथिल महसुस गर्नुहुन्छ। के भएको हो भन्ने नै थाहा हुँदैन, तर एकाएक तपाईँ बिरामी जस्तै बन्नुहुन्छ अनि केही घण्टा वा केही दिनहरूपछि बल्ल जानकारी आइपुग्छ कि यो व्यक्तिको मृत्यु भयो। तर जानकारी आउनु अघि नै यो स्पष्ट महसुस हुन्छ, किनकि शरीरभित्र निश्चित प्रक्रिया भइरहेको हुन्छ, जसकारण स्मृतिहरू खुल्न थाल्छन् अनि तपाईँ पुरै शिथिल बन्नुहुन्छ। आफ्नो आमा बुबा वा आफ्नो सन्तानसँग रहेको तपाईँको ऋणानुबन्ध तपाईँ 21 वर्षको हुँदासम्म गहिरो हुन्छ। तपाईँ 21 वर्ष पुग्दा एक चौथाइ पार गर्नुहुन्छ। योग पद्धति अनुसार 84 वर्ष जीवनको एउटा पुरा चक्र हो। 21 वर्ष एक चौथाइ हो। 21 वर्षको हुँदासम्म तपाईँले आमा बुबा गुमाउनु भयो वा यदि सन्तान गुमाउनु भयो जसको उमेर 21 वर्षभन्दा कम छ भने त्यो पीडा मानसिक मात्रै हुँदैन, शरीरको स्तरमा पनि हुन्छ। यो शरीरमा समेत देखा पर्छ, किनकि शरीरमा गहिरो ऋणानुबन्ध रहेको हुन्छ। तर 21 वर्ष कटेपछि पीडा धेरै हदसम्म मानसिक र भावनात्मक हुन्छ। जब हामी ऋणानुबन्ध भन्छौँ, तपाईँले मनको स्तरमा वा भावनाको स्तरमा जुन कष्ट भोग्नुहुन्छ त्यसबारे कुरा गरेको होइन।
We are talking about physical memories.
हामी शरीरमा हुने स्मृतिको कुरा गरिरहेका छौँ। शरीरमा स्मृति वा यादहरू हुन्छन्।
हाम्रा आमा बुबाबाटै यो शरीर अस्तित्वमा आएको हो। दुवै बीच निकै गहिरो स्तरमा स्मृति जोडिएको हुन्छ। तपाईँ 21 वर्षको हुँदासम्म त्यो निकै प्रबल हुन्छ। 21 वर्ष कटेपछि त्यो कमजोर हुँदै जान्छ। के पुरै जान्छ? पुरै जाँदैन, कमजोर हुन्छ। मानौ कि तपाईँ 42 वर्षको हुनुहुन्छ अनि तपाईँ पुरुष हो भने तपाईमा केही हदसम्म कष्टकर ऋणानुबन्ध रहेको हुन्छ।
You still have a reasonably painful Runanubandha.
तर मानौ कि यदि तपाईँ 42 वर्षको हुनुहुन्छ अनि तपाईँ महिला हो भने तपाईँको ऋणानुबन्ध लगभग नगण्य हुन्छ। त्यहाँ नहुने होइन, त्यहाँ हुन्छ, तर एकदमै झिनो हुन्छ। त तपाईँ जुन पीडा भोग्नुहुन्छ त्यो भावनात्मक र मानसिक हुन्छ। यदि तपाईँ मन र भावनाको स्तरमा सन्तुलित हुनुहुन्छ भने तपाईँले यसलाई निकै सहज रूपमा सम्हाल्न सक्नुहुनेछ, किनकि तपाईँको शरीरमा उथलपुथल भइरहेको हुँदैन। यदि त्यही महिलाले आफ्नो पति गुमाइन् भने त्यो ऋणानुबन्ध शारीरिक रूपमा पीडादायी हुन्छ, किनकि त्यो अर्कै प्रकारको ऋणानुबन्ध हो। यदि बच्चाको उमेर 7 वा 7.5 वर्ष मुनि छ भने उसमा खासै ऋणानुबन्ध हुँदैन। आमा र बुबामा विशाल मात्रामा ऋणानुबन्ध हुन सक्छ, तर बच्चामा भने खासै ऋणानुबन्ध हुँदैन। यो मनोवैज्ञानिक कारणले मात्रै भएको होइन। 7 वा 7.5 वर्ष मुनिको बच्चामा खासै पीडा वा शोक हुँदैन।
Doesn't go through the turmoil physically.
उसको शरीरमा त्यस्तो उथलपुथल हुँदैन। स्याहार गर्ने कोही नभएकोले वा यस्तै अरू परिस्थितिहरू छन् भने उसले दुःख कष्ट भोग्न सक्ला। म अहिले पुरै विस्तारमा यसले कसरी काम गर्छ भनेर बताउन चाहन्न, तर यदि तपाईँको उमेर 42 वर्षभन्दा माथि छ, यदि तपाईँ महिला हो अनि तपाईँले आमा बुबा गुमाउनु भएको छ भने यसै कारण यो संस्कृतिमा महिलाहरूले कर्मकाण्ड गर्नु पर्दैन भनिएको हो। कर्म मरेर गएकाको निम्ति गरिन्छ, तपाईँको लागि खासै त्यति होइन। तर यदि तपाईँको उमेर 21 वर्षभन्दा कम छ भने तपाईँले कर्म गर्नुपर्छ, किनकि यो मरेर गएका व्यक्तिको लागि अनि तपाईँको निम्ति समेत हो। जो मरेर गए उनी गए, अब जे हुन्छ हुन्छ। तर तपाईँको जीवनमा जति बेला पनि उथलपुथल भइरहन सक्छ, किनकि शरीरमा भएको स्मृतिले तपाईँलाई अनेक चरणमा यातना दिइरहन्छ। तपाईँ मानसिक रूपमा शान्त, भावनात्मक रूपमा सन्तुलित भए पनि तपाईँभित्र यातना चलिरहन्छ। केही यस्ता योग प्रक्रियाहरू छन् जसबाट तपाईँ सामान्य स्थितिमा फर्किन सक्नुहुन्छ। ईशा योग केन्द्रमा हामीले त्यसलाई एकदमै जीवन्त राखेका छौँ। जो व्यक्तिहरूले प्रियजन गुमाउँछन्, हामी निश्चित प्रक्रियाहरू गर्छौँ ताकि शरीरमा भएको स्मृति पखाल्न सकियोस्। शरीरको स्मृति पखालिएपछि व्यक्तिले आफ्नो मनको स्तरमा हुने पीडालाई निकै सहज रूपमा सम्हाल्न सक्छन्। मरेर गएका व्यक्तिको निम्ति यदि तपाईँले प्रत्यक्ष रूपमा कर्म वा क्रिया गर्न सक्नु भएन भने के गर्ने? सरल तरिका भनेको 3 दिनको साधनामा रहनुहोस्। यो तपाईँले आफूभित्रै गर्न सक्नुहुन्छ। निश्चित उमेर काटिसकेको हो भने धेरै हदसम्म हामी मृतकको निम्ति केही गरिरहेका हुन्छौँ, तर तपाईँभित्र केही तत्त्व अझै रहन्छ, यो पुरै गएको हुँदैन। हाम्रो शरीर ती वंशानुगत तत्त्वहरूबाट 100% कहिले पनि मुक्त हुँदैनन् जुन हामीले आफ्ना आमा बुबाबाट ग्रहण गरेका हुन्छौँ। त्यसबाट अछुतो रहने तरिका छ, तर पूर्णतया मुक्त भएका हुँदैनौँ, किनकि भौतिक शरीर निश्चित तरिकाले काम गर्दछ। त 3 दिनसम्म अलग्गै बस्नुहोस् अनि साधना गर्नुहोस्। यदि केही थाहा छैन भने महामन्त्र ओम नमः शिवाय प्रखर रूपमा उच्चारण गर्नुहोस्।
Om Namah Shivaya intensely.
3 दिनसम्म सके जति गर्नुहोस्। दिनमा कम्तीमा 4.5 घण्टा गर्नुभयो भने तपाईँले खासै अरू चिन्ता लिनु पर्दैन। सबै थोकबाट अलग्ग रहनु राम्रो कुरा हो, किनकि यो संवेदनशील समय हो। तर अहिले मृत्यु अनि त्यसपछिका प्रक्रियाहरू सामाजिक देखावटी बनेका छन्। घरमा मानिसहरू भेला गर्नुपर्ने, उनीहरूलाई खाना खुवाउनु पर्ने, यो चलन पश्चिमतिर जताततै छ। यस संस्कृतिमा पनि त्यस्तै कुराहरू सुरु भइरहेका छन्।
यही उत्तम हुन्छ कि तपाईँ सामाजिक देखावटीबाट अलग्गै रहनुहोस्, आफूसँगै समय बिताउनुहोस्। जब तपाईँको जीवनको निकै महत्त्वपूर्ण व्यक्तिको निधन हुन्छ, यो असाध्यै आवश्यक छ कि आफूमाथि केही गर्नुहोस्। नाना थरीका सामाजिक चलनहरू चलाउँदै जानु भनेको मन बहलाउनु हो। मानिसहरूको निम्ति शोकबाट मुक्त हुने तरिका भनेको ल फिल्म हेर्न जाउँ, किताब पढौँ, टिभी हेरौँ। मन बहलाउने तरिका नखोज्नुहोस्। जब हामीभित्र दुःख कष्ट हुन्छन्, हामीले सिधै सम्बोधन गर्नुपर्छ। मन बहलाउन नखोज्नुहोस्। मन बहलाउनु समाधान होइन।